Hello everyone, this is me Bikram. अनि आज म चाहिँ छु हाम्रो भिडियोको सुटिङमा। अनि यहाँनिर चाहिँ क्रुहरू सबै पछाडि हुनुहुन्छ। अनि सबैजनाले सोचे फोटो खिच्दैछु, त्यस कारण सबैजना भागे।
मलाई थाहा थियो भिडियो भनेर, फोटो मलाई थाहा थियो भिडियो भनेर।
गर्नु पर्यो नि, अलिअलि भए पनि राख्नु पर्यो युट्युब च्यानलको लागि। ल शिशिरजी, कस्तो अनुभव भइरह, दुई चार शब्द भनिदिनुहोस्।
Avoid this vlog.
हाम्रो सरको नयाँ के अरे गोप्रो 8।
एकदम खुसी लागिरहेछ, फाइनली विक्रम दाईसँग भेटियो,
भन।
सबैजनासँग भेटियो दाई, हाम्रो आशिष दाई, after long years.
हो।
Long years.
4-5 year भयो होला।
It's been a while.
तपाईँलाई कस्तो लाग्छ? बुटोलबाट आउनुभएका सर भनिदिनु, कस्तो भयो तपाईँको प्रोग्राम?
मेरो अब अहिले स्वर सुकिरहेको छ, भोकलिस्ट नभयो भने के फरक पर्दैन। ल अब अहिले विक्रम सरको गीत सुनिन्छ हामीले, तर आज विक्रम सरको चाहिँ के काम छैन।
मेरो चाहिँ छैन गीत, म त भिडियोमा मात्रै। रेमेसी, हाम्रो भित्रको सामान पनि देखाइदिनु पर्ला नि। अनि एस्तर रानी कहाँ गयो त? ए महारानीजी, कता हो तपाईँ? उहाँ चाहिँ गाडीमा पनि मेकअप।
अहिले माथि भ्याइन्न नि त। के भन्छ यसलाई, के भन्छ?
ल ल ल, बधाई छ।
सेलिब्रिटीको लागि।
ओहो, मेकअप पनि चलिरहेको के अरे तपाईँ चाहिँ आर्टिस्ट, मेकअप आर्टिस्ट। यो त युट्युबमा हाल्नुपर्छ, सबै आउँछ। हो साँच्चै आउँछ भने मजाक गरेर होइन, म च्यानलमा हालिरहनुपर्छ त्यो।
आउनु
नयाँ नयाँ मोबाइल लिएर भ्लग बनाउँदैछ, खुसी छ केटो।
प्रभुलाई धेरै धन्यवाद, राम्रो मोबाइल फोन यसपालि किन्नु पाएँ।
आइफोन पाएको भए के हुन्थ्यो होला?
आइफोन पाए हुन्थ्यो भनेको, आइफोन पनि आउँछ। सामानहरू टन्नै छन् बोक्नको लागि, म एउटा बोक्दैछु।
यहाँ एउटा ठाउँ छ,
एउटा ठाउँ बनाऊ होइन,
कुराकानी चल्दैछ कुन चाहिँ ठाउँमा चाहिँ हामी आफ्नो बेस बनाएर स्टार्ट गर्नेछौँ। हो गिटार, मेरो चाहिँ कुन चाहिँ गिटार हो? म गिटार नबजाउने कि थप्पडी मात्रै मार्ने हो?
गिटार के हो?
अनि ड्रम त यत्रो ड्रम तिमी दामी किने रहेछौ त, मैले देखेको थिएन। ल हाम्रो महारानी बल्ल आफ्नो किङडमबाट बाहिर आउँदैछ, स्वागत छ तपाईँलाई। हामी गेट पनि खोलिदिनु पर्ने।
हात्ती फाइल त भएको होइन।
हात्ती पाइलो हुन चाहिँ बिहा छैन, अब म यो माथि चढेर। हामीले जुत्ता छुट्टै छ यहाँ फेरि।
10 किलोको बोकेर आएको थियो र ढाड दुखिरहेको।
अँ यार, मलाई पनि कस्तो कस्तो महसुस हुन थालिसकेको छ अहिले यो बोक्दा त। अब हामी माथितिर लाग्नेछौँ। यहाँ हावा पनि लास्टै चिसो हावा चलिरहेछ। Okay, let's lock the bike.
Mask लगाइहाल्थेँ नि भाइ।
M31।
क्यामेरामा त जहिले
अब अपडेट गर्नु परेन।
म त जहिले जिन्दगीभरि एउटै मोबाइल।
मेरो देखेन यहाँ सलम इन्स्ट्रुमेन्ट कति हिटमा चलिरह, अनि राम्रो भिडियो क्वालिटी चाहिएन।
इम्पोसिबल हुने गिटार त बनेको थियो त।
झगडा गरिँदो रहेछ यार।
안녕하세요.
감사합니다.
अघि हेरेको।
लोकेसन अझै
यहाँ पनि मिल्छ,
छनौट भएको छैन, डिस्कसन चल्दैछ कुन ठाउँमा गर्ने। चलाउनु पर्ने होला।
175 छ। वाच टाइम त जम्मा 25K जति छ, 2500, 2.5K, 4K आउँछ।
आमामामा, मिस्टेकली पनि तल गयो भने त बर्बाद हुने हो।
यहाँ त दामी रहेछ लोकेसन है। पछाडि गहिरो छ। आमामामा, हेरेर सिरिङ्ग लाग्ने यार।
तिमीले भन्दा गयो यार यहाँबाट त।
हे आशिषले कभर हानिदिइहाल्यो नि।
यो यहाँ त यो अझ धोबादीमा दामी छ यार। ल ल। धोबादीमा बब्बाल छ, तर बाटै खत्तम छ, पो समस्या यार।
नेक्स्ट अब भिडियोको प्लानिङ हामी गर्दैछौँ। सामग्रीहरू यहीँ छ।
यहाँनिर चाहिँ एकछिन हामी आराम गर्दै अनि अब अगाडि के गर्ने र कुन लोकेसनमा बसेर भिडियो सुट गर्ने भन्दै अनि एक आपससँग धेरै पछि भेट भएको कारणले गर्दाखेरि डिस्कसनहरू, रमाइलो कुराकानीहरू चलिरहेको थियो। अनि मेरो त सास फुलेर म त के भन्नु हत्तु भइसकेको थियो उकालो चढ्दा चढ्दा। चितवनको मान्छे उकालो चढ्दाखेरि कस्तो हाल हुन्छ।
5 किलो।
ल एन्जेलामै पठाएको। 2 किलो घट्यो मेरो बहिनी आज। यसको क्षतिपूर्ति म लिन्छु, नआत्त, म छु।
यो डाँडा बसेर गाउनु हो।
हजुर हजुर।
पुरै अब अलिकति रक टाइपको गीत सुन्दै होइन, तपाईँहरू के हुन्छ, तपाईँहरू ज्यामिङ सेसन्सहरूमा के हुन्छ, कस्तो गर्नुहुन्छ होइन, त्यही कुराहरू नै आओस् क्या, नेचुरल्ली नै आओस्। अगाडि लामो झन्डै 1 मिनटको म्युजिक छ नि त अगाडि। त्यसपछि मैले के सोचेको थिएँ भने टक्क तपाईँहरू त्यो तलको त्यो जङ्गलको बिचको बाटो टक्क तपाईँहरू सामान बोक्दै आउँदै हुन्छ क्या, सामान बोक्दै आउँछ, माथि आउँछ, सामानहरू को कता कता राख्छ। अब यो ब्यान्डको अब लिरिक्सहरू लेख्ने को हो त?
यो त आशिषको होइन, यो गीत त तिम्रो लेखेको
होइन, ऊ हो।
होइन, यसमा ल होइन, अब मेन भोकलिस्ट त विक्रम दाई भइहाल्यो होइन।
अनि
अब यसमा विक्रम दाईको पनि पार्ट त छुट्टै अलिकति एक्टिङ गर्नु पऱ्यो क्या यहाँनिर चाहिँ।
दिएन जस्तो छ कसैले नि होला।
आशिष दाई एउटा सबजना आफ्नो आफ्नो तालमा आएर बसिरहन्छ, आशिष दाई यहाँ छेउमा आएर मोबाइल चलाएर बसिरहेको छ क्या। We don't need diary paper के छैन, मोबाइलमै लेखिरहेको छ होइन।
डायरी ल्याउनु भएको, डायरी कलम।
हो चाहिँ
त्यो पनि चाहियो, ढुङ्गै छ, ढुङ्गाले।
मोबाइलमै भए पनि लेखौँ न अलिकति। म मोबाइलमै लेखिरहेको छ, तपाईँले बोलाउनुहुन्छ सबैलाई। शिशिर दाई ढुङ्गा हान्दै बसिरह होला तलतिरतिर होइन, होइन शिशिर दाई ढुङ्गा हान्दै बसिरह होला होइन, होइन।
हाइटको फोबिया छ अरे।
अब आशिष फोटो खिच्दै बसिरह होला, त्यही त गर्छ नि होइन।
म भ्लग बनाउँदै बसिरहेको।
आशिष विक्रम दाई भ्लग बनाउँदै बसिरह होला, मोबाइल झिकेर गरेर होला, आफ्नो तरिकाले बसिरहेको छ। आशिष दाईले सबैलाई बोलाउँछ होइन। अब एउटा के मिनिङ है, मैले गीत बनाएको छु केटा हो, मैले गीत लेखाएको छु, ल विक्रम अब तँ गा त भनेर विक्रम दाईलाई गाउनु दिए जस्तो गर्छ। विक्रम दाईले अब यसो गाउनु खोजे हुन्छ, यो गीत मैले गाउने होइन, केटीहरूले गाउने भनेर यस्तोलाई सिकाउनुहुन्छ क्या तपाईँले गाउनलाई, यस्तोलाई गाउन सिकाउने हो क्या यसमा होइन।
मलाई पनि त्यही हो जस्तो लाग्यो। त्यस्तै त्यस्तै भएको थियो कि डाइरेक्ट मलाई दिनुभएको थियो।
सिकाउने
तिम्रै लागि बनाएको नि, तिम्रै माइन्डमा राखेर बनाएको नि।
ठिक, अब चाहिँ यहाँ विक्रम दाई फेरि खाली भयो नि त, फेरि यो त भएन नि त होइन।
अब तर मैले पनि केही दियो न यार।
उसले यस्तो गर्छ।
होइन, ल ल ल, पहिला एकचोटि गाएर सिकाउनु, सिका जस्तो गर्नु होइन।
त्यही हाम्रो स्ट्रगलमा भएको कुराहरू।
उसले गाउँदै गर्छ, तपाईँ फेरि मोबाइल ल्याएर खिचे जस्तो गरिदिनु न होइन, खिचे जस्तो गरिदिनु।
यही गीत नगरेको होइन।
हाम्रो साँच्ची स्ट्रगल राख्ने हो भने उसको हात।
यो त राख्नै पर्छ होला।
अनि त्यही बिचमा अब गीत सुरु गऱ्यो, म्युजिसियनहरूले अब
लाउनु पाइने
5 किलो मन खोलि भेट्दै भेटाइन।
आफू भएकोसम्म आफूसँग भएको म्युजिक इन्स्ट्रुमेन्टहरू झिकेर बजाउनु थाल्छ।
20 रुपियाँ हो पाइने हो।
अनि गीत सुरु गरौँ। अनि त्यो गीत गाउने क्रममै होइन, गीत गाउने क्रममा अब तपाईँ मोबाइल धेरै चलाएको चलाइ गर्ला, कसैले तपाईँलाई कोट्याएर बस भन्नेला होइन, अब शिशिर दाइले ढुङ्गा हान्दै बसिरह होला, फेरि कसैले शिशिर दाइलाई कोट्याएर यता बस भनेर आशिषलाई गाली के के गर्नुहुन्छ कि एकदम रियल देखाइदिउँ, एकदम रियल। 3चोटि 4चोटि खिच्यो भने पुग्छ हामीलाई,
धेरै टाइम।
धेरै टाइम पनि लाग्दैन। अनि सिम्पल तरिकाले 3चोटि 4चोटि खिचौँ, रियल जे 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 हुन्छ एकदम रियल तरिकाले गरौँ। अनि
सिन भन्दा सिन चार पाँचवटा त्यो हुन्छ होइन।
अगाडिको 4-5वटा सिन चाहिँ त्यो चाहिँ प्लानै गरेर खिचौँ, त्यो चाहिँ होइन, त्यो प्लान गरेर खिचौँ।
त्यो प्लान चाहिँ गर्नु पऱ्यो त्यसपछि आउँछ।
त्यसपछि मेन त ज्यामिङ सेसनको गीत गाउने सेसन चाहिँ रियलै होस् होइन, त्यो एकदम ए म क्यामेरामा छु म्युजिक भिडियो बनाउनु लागेको जस्तो बनाउँदै नबनाउँदै एकदम जे हुन्छ त्यही जस्तो हुन्छ त्यसरी नै बनाऊ, त्यही नै राम्रो हुन्छ क्या अल्टिमेटली। फेरि पनि नेचुरल कुराहरू देखियोस् न कसलाई।
ल।
अब यसमा चाहिँ के गरौँ भने यसमा चाहिँ मेरो यो आइडिया भयो, यसमा अब तपाईँले होइन यहाँनिर यसो गरौँ भनेर तपाईँहरूले त
सुरुमा के गर्ने? सुरुको एकदम फर्स्ट फ्रेम।
सुरुको म्युजिक आउनुभन्दा अगाडि तपाईँहरू त्यहाँ जङ्गलबाट माथि हिँड्दै आउँछ, गफ गर्दै आउँछ क्या, फेरि एकचोटि हिँडिन्छ लास्टमा होइन।
फेरि एकचोटि हिँड्नुपर्ने हो। त्यो लास्टमा खिच्नुहुन्छ।
अब कोही त अब हरेक ग्रुपमा कोही त हुन्छ नि अल्छी, अलिकति कहाँ अलिकति बोक्नु नपरोस्, भारी बोक्नु नपरोस् भनेर हल्को हल्को
हामीले तलकै त्यो कुरा गरेको।
उयोलाई राखिदिनुहुन्छ।
बोक्ने होइन, उसलाई चाहिँ अलिकति होइन अब जिस्काउँदै भारी बोक्न लगाउने के गरेर हुन्छ, सबैजना आफ्नो त्यो सामान बोकेर चाहिँ माथि उकालो चढ्दै गरेको सर्ट हिँड्ने फर्स्ट सर्ट म्युजिक आउनुभन्दा अगाडि नै त्यो चाहिँ।
अटो ट्युन चलाउनु पर्ने हो।
अब यसमा इनपुट थपौँ न, यसमा तपाईँहरू सबैजनाले होइन यहाँनिर चाहिँ यसो गरौँ यहाँ यसो गरौँ भनेर थप्यौँ न, त्यो भित्रको पार्ट चाहिँ ल गीत गाउने बेलाको चाहिँ प्लान गरौँ न, त्यहाँभित्रको बसेरै गरौँ होला हौ।
गीत गाउने बेला कसरी उभिएर गर्ने हो कि यहाँ बसे यहीँ गर्दा हुन्छ कि?
अब आइरन कहाँ जाने आइरन लाउनलाई यो? भयो, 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 प्लिज।
भएन, डिसाइड हुन्न।
जिटु हो।
सेतो हुन्छ कि?
ब्याम्बो फाइबर हो नि।
राम्रो छ टी-सर्ट त।
कोरियाबाट ल्याएको।
भयो कि
कोरेर ल्याएको भए चाहिँ म मान्थेँ होला।
प्रिपेयर हुँदैछ। मेन हिरोहरू हो खासमा, हामी त देखिने हिरो, हामीलाई हिरो बनाउने मेन हिरोहरू।
मेरो made in India, manufacture in India.
Made in Nepal, made in Nepal.
Nepal होइन।
यहाँनिर अब फाइनल टेक लिने तयारी हुँदैछ। क्यामराम्यान साथीहरूलाई झिझो लागिसक्यो यिनीहरू अल्छी पारा देखेर। अनि यहाँ छ हाम्रो क्यामेराको सेटअप।
हेलो, चलिरहेछ।
ये चलिरह।
तपाईँलाई भनेको कि भ्लग चलिरहेछ भनेको।
ए हो, अँ, ब्लग बनाउने कार्यक्रम चलिरह। 3-4 1000 ब्लग बनाइसक्यो अरे। घर बनाउने ब्लग।
सब्सक्राइबर फेरि छैन।
छैन सब्सक्राइबर त यार, साह्रै दुःख लाग्छ। मान्छेहरू भिडियो हेरिदिन्छ।
भ्लग भइसक्यो, सब्सक्राइबर छैन।
कोही कोही मान्छेले कमेन्ट गर्छ तर पनि उ गर्दैन। खतरा सेटअप छ यार।
यतिमा कट हुन्छ।
यस्तो गरेर ए ब्लर आएछ यार।
बी माइनरबाट एमा जाँदाखेरि नि त।
गिम्बल भएको भए कति राम्रो हुन्थ्यो, के गर्ने, पैसै छैन।
3 मिनट सायद।
रोकेर त फ्लो नै हुँदैन।
सक्दैन, यो जान्छ दुई दुई तिनवटा चारवटामा डिभाइड गर्दा हुन्छ, चार पार्टमा।
फाइनली सबै कुरा रेडी भइसकेको छ। अनि
कस्तो राम्रो।
हेर न, अनि म पनि एकोस्टिक गिटारमा छु। एनियाको एकोस्टिक गिटार रमाइलो छ।
मेरो पहेँलो।
अनि हाम्रो सेटअपहरू यहाँनिर छ। ड्रम यहाँ राखेको छौँ, क्यामेरा त्यहाँनिर छ, त्यो पछाडि त्यो क्यामेरा।
सकियो। तिमी मात्रै हो।
अनि हाम्रो क्यामेराम्यान सर हाँसिरहनु भएको।
फोन तल राख्न त, माथि नराख न।
एउटालाई फेरि दोहोरेर प्ले गर्दा हुन्छ।
कसरी गाउने?
हाई गरे।
सोल्टीमा हात हालेर कि?
त्यो चाहिँ आइसक्छु।
आशिष दाइ।
तिमीलाई के आँखा चिम्मा गरेर
भनेर ए त्यो
एक्सन।
किनभने हरेकजना सबैजना यहाँनिर सबैजनाको अनुहार इम्पोर्टेन्ट छ, सबैजनाको एक्सप्रेसन पनि इम्पोर्टेन्ट छ क्या।
अब पर्फर्म गरिरहेको सोच कि अब।
त्यही भएर त्यो गीतको फ्लोमा चाहिँ
पर्फर्मेन्स नै हो है यो।
पर्फर्मेन्सै हो।
के कति प्ले गर्ने हो? कति प्ले गर्ने हो?
बापुजीलाई।
ल गर।
कपाल एकछिन
ल रेडी।
एकछिन।
एकछिन म।
ल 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 ल। यहाँ कपडा सुकिरहेछ है एउटा, उता मुनि छ अर्को, यहाँनिर रहेछ।
हान हान गिफ्टले ढुङ्गाले हान न, टाउकोमै हान्नु मन लाग्छ।
उफ्री।
चाहिँ आज सुटमा छौँ, सुट भइरहेछ यहाँ, फेरि टेक खायो, टेक 2 डिरेक्टरले सिकाउँदै हुनुहुन्छ।
यो पार्टमा होइन, उतापट्टि चाहिँ पछाडि फर्केर गर्दा यहाँनिर चाहिँ तिम्रो एनर्जी आउनु पऱ्यो क्या मजाले यहाँनिर चाहिँ है।
मलाई सुनाएछ गाउन।
यहाँ चाहिँ फेरि टेक खाएको अवस्था छ अनि फेरि यहाँ रिटेक भइरहेको छ होइन। एस्तरजी गीत गाइरहनु भएको छ, फेरि नेक्स्ट टेक भएको छ अनि यहाँ सिकाउँदै हुनुहुन्छ। कता जानुभयो खै।
तिमी एक्लोको खिच्दा तिमीले आफ्नो बेस्ट कति दिन सक्छौ, त्यो कति हुन्छ तिम्रो बेस्ट कुन अब?
And now they're gonna perform again. अनि फेरि अर्को टेक भएको कुरा म यहाँ सबैलाई भन्न चाहन्छु र यहाँ फेरि पनि ब्रिफिङ भइरहेको छ।
सङ्गति गरौँ न त्यो एउटा सानो।
भेटिने उठाम, भेटिने उठाम। ए अँ, आज प्रार्थना नगरेर सुरु गर्छु। प्रभुजी, अब फेरि हामी प्रार्थना गरेर सुरु गर्दैछौँ। टेक 5 पुगिसकेको अवस्था थियो।
प्रार्थना गरेपछि टेक 1।
प्रार्थना गर्दैछौँ। ल अब सुरु हुँदैछ।
यस्तोलाई मैले जाने कुरा यसलाई सिकाएर पनि सिकाउँछ।
के भएर
बाबा पनि सक्नुहुन्न।
हो, त्यही भएर
उसले आफूले गऱ्यो भने गऱ्यो, गरेन भने जे गर्न गरिदियो लास्ट।
हजुर हजुर। ओहो दिदी ठिक छ।
यहाँ चाहिँ अहिले सुन्तला ब्रेक
तिमी जाने उता।
भइरहेको छ।
ए मुन्टी यहाँ हालेर बनाउने म।
हो, बसेर खान लाग्यो म त।
ज्याकेटहरू हटाउ आशिष, ज्याकेटहरू त्यो ब्यागेजहरू सबै हटाउनु पर्छ।
ए त पछाडिको ज्याकेट कसको?
हालेको के?
टिकटहरू
ड्रम स्टिकहरू एक एकवटा लिएर हुन्छ।
यो इलेक्ट्रिक हटाइदिउँ होइन, क्यामेराबाट हटाइदिउँ होइन।
ल यहाँ आउनुभएको छ हाम्रो विक्रम दाई। टाढा।
यो मोबाइलको ओनर पनि
ओनर पनि हो, भ्लगर हो।
मोबाइल होइन यो, स्यामसङको हो।
गिटार हो कि के हो यो?
ओनर भन्ने कम्पनी सितार हो कि सितार।
स्यामसङ कि वान प्लस हो? स्यामसङको कुन मोबाइल हो? चारवटा क्यामेरा छ।
कसले बनाउँछ त्यस्तो गिटार?
ए नयाँ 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 ब्रान्ड न्यू अहिले।
लिनु मन थियो, पैसा थिएन।
त्यही भएर
बजारमा आएको थिएँ।
यो दारीमा
गिटार बजाउन सक्दैन, त्यो गिटार म बजाउन सक्छु कि दाइ? मैले बजाउने गिटार तपाईँले बजाउन सक्दैन। होइन, घिसार्नेहरू के हो? भिन्टेज गराउने रस्टी गिटार।
त्यो गिटार त यहाँबाट मुनि पुगे पनि केही हुँदैन, त्यो यसको उस क्यारेक्टरै त्यस्तो होइन त दाइ?
यो के मैले नामै Q2 भन्ने गिम्बल कतिको राम्रो छ? यो Q2 हो?
कुन कम्पनीको?
पनि थाहा छैन।
दारीमा।
Q2 16 हो के?
यस्तो।
यो Q2 जस्तै छ त। 16,000 छ।
Q2 होइन त, QTG होला।
होइन, Q2 भने 16,000मा राखेको छ क्यारे बेच्न। त्यसको रिभ्यू हेरेको थिएँ मैले।
राम्रै छ भन्छ।
तपाईँ भ्लग गर्ने त तपाईँ त मोबाइल गिम्बल भयो हुन्छ।
मोबाइल गिम्बल लिए हुन्छ।
त्यही त
जायनको पाउँछ, 11देखि 15 हजारमा आउँछ मोबाइल गिम्बल। थ्री एक्सिसको मोबाइलको लागि दामी हुन्छ त्यो।
ल यति भयो पुग्यो ल, अब यता 11, 15, 11देखि 15 छिरेपछि पुग्यो क्या अबलाई।
होइन यार, म किन्न लगाएको हो, त्यही भएर सोधिरहेको छु नि। सर गिटारलाई एकदम हेर्दै हुनुहुन्छ, उहाँले पहिलोचोटि यो गिटार देख्नुभएको हो।
अर्को
प्यासी चाहिँ हेर
बज्यो भने 4 बज्छ।
अब के गर्ने?
ल यस्तो सिनेमेटिक भ्यू
त्यता नि यस्तो छेउको ब्यागहरू फालिदिनु पर्छ है।
क्यामेरा सेटअप भएर हामी अब फेरि नेक्स्ट टेक लिन जाँदैछौँ।
उता पछाडिको
अनि
विक्रम दाईको भ्लग गइरहेको थियो।
गर्नु पऱ्यो नि।
अब हामीले ब्याग हटाउनु पर्छ।
यहाँ मेरो एकदमै दह्रो मजाक उडिरहेछ, तर म एकदम खुसी छु किनभने यसरी नै पहिला मान्छेले धकालेर पछाडि गर्छन्, पछि ती मान्छेहरू अगाडि बढ्छन् भन्ने चाहिँ कसैले भन्थ्यो याद छैन। समय हामी फ्रेमको लागि पोजिसन लिँदैछौँ होइन त। लगभग कति बज्यो अहिले? 2 बजिसक्यो, 2 बजिसकेको छ। हामीले धेरै नै टेक लिइसकेका छौँ र अब ओभरटेक हुँदैछ।
अब हामीले ओभरटेक केलाई लिँदैछौँ? टिप्परलाई, ट्याक्सीलाई, कारलाई, बाइकलाई।
त्यहाँ अगाडि हेरौँ न। ओह, हाम्रो क्यामराम्यान चाहिँ ज्यान जोखिममा राखेर भिरमा एउटा खुट्टा एउटा खुट्टा ढुङ्गामा राखेर।
ल के गर्ने हो सर? बोलाउनै पाएन नि त मैले त। बोलाउनु त्यसरी।
एकछिन होइन, टेस्ट गरौँ सर।
ओके, अब हामी जाँदैछौँ लन्च टाइममा।
मेरी
यो पिकनिक आज हाम्रो पिकनिक वनभोज।
यो खाएको नि गरौँ न, के भयो भिडियो उयो
हेर ब्याग नपाएर यस्तो धौधौ गरेर मेरो कहाँबाट एउटा ब्याग भेटाएको थिएँ।
एउटामा यसरी सबै सिद्ध्याउने अनि त्यहाँबाट खाली गर्ने अनि बल्ल अर्को खाने है।
हो।
हस्,
दाइ यो नाका त 5वटा छ त, ए
ओइ तैँले निकाल त।
तिमीले कल नकाट्दै कति भयो यार?
4वटा छ।
यो कल काट्दैन मेरो।
चक्कु छैन
ओहो, एस्तर महारानी चाहिँ आफ्नो क्यामेरा बोक्दै राजदण्ड हातमा।
आफ्नो क्यामेरा होइन, श्रीमानको क्यामेरा
श्रीमान भनेको नि मेरै क्यामेरा हो।
होइन त्यस्तो
दियो
श्रीमान चाहिँ उसको क्यामेरा हो।
ल खाऊ न त छोरी,
म्यान होला नि, क्यामेरा मात्रै होइन म्यान पनि होला।
सरी यसो हेल्प अस टु सर्भ the food.
लु आफै पसेर खाने हो कि।
हजुर म निकाल्छु आन्टी,
आफै मिलाएर खाने।
त्यसले फेरि त्यो फेरि चिसै खान खोजेछ यसले फेरि।
तिमी नखाऊ त्यस्तो।
हाम्रो मम्मीले मिठो मिठो पकाउनु भएको छ आज, हामी मजाले आनन्द लिएर
दुइटा हो कि
हेर्ने हो,
खानेछौँ।
दुई खन्डे कि खन्डे
हेर्ने हो।
ओहो नि, यो पो हो नि।
ल
ल पस्किनु पस्किनु पस्किनु, छोड न छोड,
ल ल छोरी लु।
एक प्लेटको कति हो?
एक प्लेटको
पस्किनु आफै। ओके
घरमा पकाएको महँगो छ।
यस भयो कि यो हामी आफै हाल्छौँ नि।
होइन त्यस्तो आफै हान्छ र अगाडि मात्रै खाएर झ्याप्पै गइदियो भने
अनि हाम्रो यहाँ यो भाइलाई बिर्सिनु भएन नि आशिष, सबभन्दा पहिला यहाँ दिनु पर्यो हाम्रो विचार बेसिस। हाम्रो ब्यान्डमा त त्यस्तै त छ नि, विचार बेसिस नै त हो नि।
के एबी भन्नु पर्यो के?
एबिसी गर्दा हुन्छ। हाम्रो विक्रम दाईको भ्लगमा म पनि देखा पर्दैछु। हामी चाहिँ जेसुरनको परमेश्वर गीतको भिडियो सुट गर्दैछौँ। पछाडि ब्याकग्राउन्डमा खाना पाक्दैछ, खाना खाने काम हुँदैछ, पाकेर ल्याएको खाना पाक्दैछ।
पाक्दैछ, पाकिसक्यो।
पछाडिको यो कपडा तानिरहेको चाहिँ हाम्रो यहाँको मेन भोकल, मेन सिङ्गर भनौँ न, उहाँ हो। आज 10वटा टेक खाइसक्नु भएको छ। अब पछाडिपट्टि हाम्रो शिशिर दाइले ड्रम स्टिक समाउँदै पनि खाइरहेको छ।
नुन चाखेको छैन मैले, हेर।
यता एन्जला, अस्मी, किरण सर हुनुहुन्छ, उतापट्टि वीरेनजी हुनुहुन्छ। यहाँ सबजना खाँदैछन्। जस भोक लागेको रहेछ भन्ने कुरा प्रमाणित भयो। सबभन्दा धेरै भोक चाहिँ शिशिर दाइलाई लागेको रहेछ, त्यो खाने तरिका हेरेरै थाहा हुन्छ।
कहाँ खाइरहेछ हेर्नु न, त्यो देखाइनु न, त्यो पर्दामा आउनु पऱ्यो कि दाइ,
यो त पर्दामा आउनु पऱ्यो दाइ।
फोटो।
यस्तो नि हुन्छ यार। सही छ यार, कोच चाहिँ खानेको।
सेयरिङ आमा एउटा थालमा भात खाएको
यस्तो माया रन्जन हाल्छ यता उता।
झगडा पर्छ रे, एउटा थालमा खायो भने त भात।
रोजन खै, रोजनले दिइहाल्नु।
रोजन खै? ए खाएको छैन रोजनले?
उसलाई के रे?
मेरो पालो, म थोरै खाँदैछु किनभने आजभोलि म साह्रै डाइटिङमा छु। यहाँ धेरै दिँदैनन्, त्यही भएर थोरै खाएको।
विक्रमजी, मिस्टर भ्लगर, के छ हालखबर?
Thank you शिशिरजी।
ल यसमा राखिदिउँ एउटा,
दुईटा भयो, दुईटा।
भाइलाई किन पुगेमा
आशिषलाई यसमा, नानीलाई यसमा।
भन्नुहोस्, के भन्नु छ?
बडो मिठो छ, मम्मीले एकदम दामी पकाउनु भएको छ, दिल खुस भयो खाएर।
अनि अरू
होटलमा खाना पऱ्यो भए पैसा खर्च हुन्थ्यो, बच्यो।
मलाई क्या स्टेसन देखेर यत्रो ठुलो
हाम्रो यहाँ ब्युटिफुल लेडिजहरूले चेक गर्दै हुनुहुन्छ इयरिङ, जो चाहिँ सालम ह्यान्डिक्राफ्टको हो, जो चाहिँ म बनाउँदै गर्छु।
कस्तो ज्याङ्गो देख्दो रहेछ।
एकदम राम्रो, मलाई कस्तो राम्रो।
कस्तो लाग्यो?
एकदम दामी।
अझै भेराइटी भएको भए हुन्थ्यो, के गर्नु मसँग
फोटो यसो
कति हो थाहा छैन, तर फेरि खाना खाएपछि सुरु भयो।
निन्द्रा लाग्न थाल्यो। अनि हामी चाहिँ इयरिङ लगाएको छौँ यहाँ, ह्यान्डिक्राफ्ट इयरिङ।
हाम्रो किरण दाईले बनाउनु भएको आफ्नै हातले।
यसरी हेर्नुहोस्, तपाईँहरू पनि यो पेजमा गएर लाइक सेयर गर्नु होला। एकदमै राम्रो छ, हलुका छ, कम्फोर्टेबल छ।
Ready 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 ready, camera roll
and action.
Music.
सङ्घर्ष गरी गरी चढ्नु भइरहेको छ हाम्रो दाजुहरू। को पहिला पुग्ने है त, को पहिला पुग्ने है त, को चाहिँ, को चाहिँ? ल हाम्रो विनर हुनुहुन्छ विक्रम दाई। ताली! कसैले नि ताली मारेनन् भाइ। शिशिर दाई चाहिँ अड्किरहनु भएको छ त्यहाँ। Action cut!
The man on the jungle फिल्मको नाम। सो हामी अब भिडियोको एन्डतिर आइपुगेका छौँ। हाम्रो सुटिङ क्रुहरू त्यहाँ अलिकति हुनुहुन्छ र अलिकति उता अगाडि गइसक्नु भएको छ। अनि यो बाटोमा हिँड्दै हिँड्दै बिस्तारै दिउँसो लिएर आएको चस्मा बल्ल लगाउन पाएँ मैले। Thank you सन्देश भाइ, स्पोन्सर गर्नलाई यो चस्मा भिडियोमा। बाटो चाहिँ साह्रै गाह्रो छ यतातिर, बाटो बिजोग छ, झरना पनि छ। हेलो गाइज रे, ल ल टिम मेम्बरहरू त्यहाँ बसिरहनु भएको छ। अनि हाम्रो आधा मेम्बरहरू यहाँ पुगिसक्नु भयो र अझै बाँकी छन्।
Night party.
ओहो, हामी यस्तो धुलो हेर्नु त खुट्टा यहाँ हेर्नु त।
सामेल पनि गऱ्यौँ।
यस्तो भएर अनि
सामेल पनि हिँडेको रमाइलो।
धुलै धुलो भयो तर साँच्चै।
अनुभव धेरै।
Recording artist sound engineer भयो। रमाइलो रमाइलो चाहियो।
एटलिस्ट यहाँ हामी पुगिसकेका छौँ। यसपछि हाम्रो हुनेछ ड्रोन सट।
हो।
हाम्रो तारहरूले गर्दा चाहिँ अलिकति ड्रोन सट नहोला जस्तो टेन्सन लागिरहेको छ।
भर्खर देखिँदो रहेछ यस्तो आन्टी।
म बेलुकातिर आउँछु।
हामी छौँ एस्तर ठुला आमासँग।
मोटाको हो कि म दुब्लाको हो?
दुब्लाको हो।
हेर्दै
ल लाइन लाएर लाइन लाएर।
ओ त्यो हो ड्रोन सट हामी लिँदैछौँ। ड्रोन त्यहाँ हेर्न सकिन्छ,
लाइन लाएर लाइन लाएर दाइ।
ड्रोन त्यहाँनिर बसिरहेको छ।
तपाईँले पो दिनुहुन्न होला।
ओ किरा जस्तो देखियो हेर यहाँबाट।
कति लाखको ड्रोन हो यो?
खै त खाने दाइ मलाई।
2 लाख 3 लाख।
खेलौना खेलौना
ल ल ल अगाडि अगाडिबाट ल।
अर्काको स्पोन्सर गरेर।
आउँछ आउँछ। मेरो बुट त देखाउनु पर्यो।
फाइनली ड्रोन सट क्लियर भएको छ। पछाडि हामी सबैजना आउँदैछौँ। ए नहल्लाउन यार। यस ड्रोन
भन त।
चिप्लो बाटोमा हो अनि दस्नु भएकोमा।
अनि उहाँहरूको एउटा ग्रुप फोटो खिचिछ न।
खिच्नुहुन्छ क्यामेराले।
ल यहाँ त कुटेर हान्नु मिल्छ।
तपाईँ के काठमाडौँ जाने हो र अहिले?
ए म त पाएँ भने त गइदिन्थेँ,
पायो भने गइदिन्थेँ होइन, भोलि रेस्ट गरेर जानु नि त।
म जाँदिनँ आज।
नजानु
म त नजाने भनेको छु नि।
मलाई त नाइट एकदम मनपर्छ क्या त्यो बाटो।
तपाईँ बाइक लिएर आएको हो? बाइक लिएर आएको हो?
तर नजानु कि नाइटमा त।
म नाइटै मनपर्छ। त्यो मलाई यस्तो झ्याउ लाग्छ त उता पछि त उज्यालोमा त्यो ठाउँ देखेर विरक्ति लाग्छ।
कहाँ
बाइकमा त ठिकै हुन्छ नाइट, स्कुटरमा चाहिँ
मलेखो विरक्ति।
अब हामी फर्किँदैछौँ आफ्नो गाडीमा, त्यसपछि हामी जानेछौँ घरतिर। अनि यो लगभग आजको भ्लगको फाइनल नै भनौँ, फाइनल टेक। त्यसपछि हामी जानेछौँ घरतिर। हाम्रो भाइ बाइकमा रेडी भइसक्नु भएको छ, जान रेडी?
रेडी।
ल हजुर। बाटो छ साह्रै डेन्जर।
भिडियो गरे हो।
अब जाडो जाडो लाग्न थाल्यो। हेरेर
5-6 वर्षपछिको हाम्रो यो भेटघाट अनि भिडियो सुट र सबै साथीहरूलाई सँगै हेर्न पाउँदा यो चाहिँ एउटा यस्तो खुसीको समय थियो जो चाहिँ यसो हेर्दाखेरि एउटा सपना जस्तै थियो कि हामी आफ्नो लाइफमा आफ्नो काममा व्यस्त हुँदाहुँदै एउटा अपर्च्युनिटी जहाँ सबैजना हामी भेला हुन पायौँ, एक आपसमा कुराकानी गर्ने, बस्ने, गफसफ मार्ने अनि साथै आफ्नो दुःख सुख बाँड्ने मौका पनि पायौँ। त्यो चाहिँ मेरो लागि एउटा रमाइलो अनि एउटा आशिषको क्षण होइन, ब्लेसिङ अफ गड भन्न सकिन्छ। अनि मैले यो क्षणहरूलाई चाहिँ धेरै इन्जोय गरेँ, रमाइलो भयो र एउटा नयाँ एनर्जी पाएँ कन्टिन्यू गर्नलाई आफ्नो म्युजिक करियर, आफूले बनाएका कम्पोजिसनहरू र एउटा एज अ ब्यान्ड काम गर्ने कुराहरूमा अझै नयाँ एनर्जी हामी सबैले पाएका थियौँ।
Here is Bikram and here are we.
Finally बिदाबादी हौँ। अनि म चाहिँ अब ऱ्यापर यो
अब भेटघाट हुन्छ कि हुन्न हाम्रो?
हाम्रो
कहिलेसम्म छ? कहिलेसम्म भइन्छ?
यता यता बिचरा ह्याप्पी न्यु इयर रे शिशिर अरिङ्गलको।
सबैजनालाई धन्यवाद।
Thank you.
See you in Kathmandu.
हामी चितवनकोले ऊ भन्नुपर्ने। Thank you so much. Thank you so much. भिडियोमा के हात मिलाएको नि भिडियो।
तपाईँको भ्लगमा आउनु पाएँ।